मैं बहुत अच्छी तरीके से कपड़े धोता हूँ, इसको बिल्कुल नहीं आता, मैं इसको बिल्कुल सिखा दूंगा।
नहीं नहीं, कपड़े महंगे हैं, जो नहीं जानता वो धोएगा तो कपड़े फट जाएंगे।
तो
ये काम तो तुमको ही करना पड़ेगा।
सबैजनालाई आज चाहिँ हामीले फेरि मिम रियाक्सन गर्न गइरहेछौँ। हामीले जेनजी प्रोटेस्टको पार्ट 1 हामीले अस्ति नै हालिसकेको छौँ। तपाईँहरूले धेरै मन पराइदिनु भएको कारणले गर्दा हामीले फेरि पार्ट 2 लिएर आएको छौँ। तपाईँले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा राखिदिएको छौँ लिङ्क, यहाँ गएर हेर्नुहोला र इन्जोय गर्नुहोस्।
अब ढिला नगरी हामी भिडियो स्टार्ट गर्छौँ।
Let's go.
हाम्रो देश हाम्रो शान। के हो कहाँबाट खोजेर निकाल्नु?
Mute mute.
हाम्रो देश हाम्रो शान।
Базарит тайга, и не путай берега, ни одна в тайге река. Говорит.
यो त कति भाइरल भयो नि, यो तल आर्मीको गाडीको तल के हिम्मत चाहिँ मान्नै पर्ने क्या आजकल।
मोबाइल मोबाइल चलाइभरि पो बसिरहेको।
ये भाई साहब लोग जो है इसी में मजा कर रहा है, देखिए। हाँ देखिए,
प्रोटेस्टमा नि मान्छेहरू
कति ह्यान्डसम रहेछ नि त फेरि कैदी अरे फुच्चे फुच्चे छ त फेरि
त्यही भएर कसले फुच्चे नै छ, भर्खर भर्खर होला 18, 19, 20 वर्षको।
पक्र्यो होला
भाग्न चाहिँ।
चामलको बोरा हेर्नु न ल, कस्ता छन् भने। भेटो खायो के टिभी जस्तो,
टिभी ल्यापटप उयो डेस्कटप
फुच्चेहरू।
पुलिस ग्याङ।
पुलिसको लुगा हेर त,
यो पुलिसको लुगा चाहिँ रिटर्न गरिदिनु पर्यो। यहाँ पुलिसलाई लुगै न, ट्राफिकहरूलाई लुगा नभएर पुरा लुगा बिनै त्यत्तिकै काम गरिरहेको छ। यो त हेरिदिएकोमा हेरिदिनु भएको छ कसैले भने रिटर्न गरिदिनुहोस् त, यस्तो काम चाहिँ नगर्नुहोस्।
थपक्क फिर्ता गरिदिइहाल्नु, यो काम ठिक होइन।
ल पुलिस ट्राफिक दिदी पनि अरे लु।
हेर त ट्राफिकले दिदी। आमामा,
मान्छेहरूले रिटर्न फ्याँकिदिएको त।
हिम्मत है।
यो मान्छे पनि डह्रो फ्याँक्छ।
नेपालमा पाइन्छ, विदेशमा पाइँदैन।
उहाँ बेबी।
त्यो कुरा यदि चाहनुहुन्छ भने चाहिँ नेपालमै बस्नु, किनकि गर्न सकिने यति धेरै एभेन्युज छ।
बिफोर
आँखा चिम्म गरेर जहाँ पोइन्ट गरे पनि अवसरै अवसर छन्।
आमामा
मेहनत चाहिँ गर्नुपर्छ है, कसैले
आमा।
हस्
बाटो बनाइदिँदैन, बाटो चाहिँ आफै खन्नुपर्छ, तर अवसरहरू चाहिँ थुप्रै छन्।
हजुर
त्यसको लागि चाहिँ कम्मर कसेर लाग्नु पर्यो, मेहनत गर्छु भन्ने चाहिँ हुनु पर्यो, त्यति नै हो।
हस्
सुझाव राम्रो छ।
ताली।
भनेको छु इन्टरभ्युजहरूमा पनि, नेपालमा अरू कसैलाई म आउनुहोस्, तपाईँहरू विदेश नबस्नुहोस् भनेर म भन्न सक्दिनँ, because
ल आफ्टर
आमा
मेरै दाइलाई नेपाल आउन रहर हुँदा हुँदै नेपालमा ठाउँ छैन भन्ने बारम्बार भनिरहेको छु। विदेश बस्नेहरूलाई मसँग रिस रहेछ कि?
जज्बात पलट लिया के पलट लिया भने जस्तो हो। यो कति भाइरल भयो है यो मान्छे।
बात तो सही है।
कस्तो सही
ल हेर्नुहोस्, बानेश्वरमा सरकारी गाडी पनि चलाइएको छ। दिउँसो बानेश्वरमा 3:30 बजे भयो सरकारी गाडी आगो लागेको छ र 8 जनाको मृत्यु पनि भइसकेको छ भन्ने कुरा छ। सरकारले अहिलेसम्म किन कुनै कदम पनि नचालेको होला? खै के हो के हो, हेर्नुहोस् त। बानेश्वरको।
सिरियस भइहालेछ।
मिलाइदिने हो।
गन पनि
आर्मीलाई दिने हो।
संसद भवन पनि चलाइयो।
अब कहाँ चलाउने?
युवा पुस्ताहरू सिंहदरबारभित्र छिरेर रमाइलो
हेर त रमाइलो गर्दैछ।
सिंहदरबार जलाइएको थियो। यति बेला के हो यो?
ल 12
आमामामामा पेन्टिङहरू हेर त, फ्रेमहरू
केपी बालाई आज मार्नुपर्छ झुन्डाएर।
फोटाहरू।
यसै गरी चाहिँ सो दृश्य यहाँ सिंहदरबारमा दोहोरी समेत आन्दोलनकारीहरू सिंहदरबारको गेट माथि गएर आन्दोलनकारीहरू सिंहदरबार पसिसक्नु भएको छ,
हे भगवान्,
बाइक पनि लिएर आएको छ यस्तो आन्दोलनमा मान्छे।
सिंहदरबार पसिसक्नु भएको छ।
यो त
ल
चाहिएछ लिएरै गइछ नि त।
ट्याक्स लिएको त सबै लिएर, ट्याक्स त सबै उठाइसक्यो त नि।
त्यति त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो क्या।
हेर त, फेरि साइज पनि ठिक्क भेटिहाल्दा रहनु फेरि।
र अब अरू बेला नभए पनि अहिले चाहिँ कुरा गर्दैछ।
नेपाल पुलिस पछाडि हेर्नु।
पहिले पुलिसले ट्राफिकले दरो फाइन लगाए जस्तो छ, रिसिन्छ। घुस लिएको हेर नाटक है। त्यो अघि होइन,
त्यही मान्छे हो कि अर्कै मान्छे हो? लिखितमा फेल भएको केटो सिधै पुलिस अरे।
रमाइलो गरेर रमाइलो।
आमामामा, घुमाए घुमाए। न को
लाइसेन्स त कसले दिन्छ? अँ आमा,
लौ छि भाइ, भातै पकाएर लिएर आएछन् फेरि।
यो भात पकाएको कसको घरबाट निकाले यिनीहरूले?
ए अँ, कुन चाहिँ कोमा जलाउँदा होला।
अँ अँ नयाँ आयो पुलिस।
बिचरा, his vlogs gonna be used to teach social studies in future.
जस एउटा यसलाई पनि मेमोरी भयो। अब एउटा फेमस एउटा फरेनर प्रोटेस्टको पछिसम्म हिस्ट्रीमा यसो याद हुन्छ होइन।
ले हाम्रो हिस्ट्री। आमामा, यस्तोमा पनि भ्लग बनाउनु सकेको भनेपछि।
अँ ल टिभी नै बोक्यो।
आमा, टिभी नै बोकेर हिँडिरहेको।
ल यो भागेकाहरू त्यतिखेर क्या।
आमामामा, कस्तो झुन्डेर। के हो यस्तो चाहिँ?
के उयो लगायो क्या, मास्क लगायो, त्यो के हुन्छ नि त्यस्तै।
मास्क
ल
राम किचेर किचेर फेसन फेरि हेर्नु।
कृष्ण पनि ल गन पनि ल झन्डै उयो गरेनन्।
कमेडी। आमा, गन बोकेर हेर त, केही मिसयुज चाहिँ भएन नि त्यो।
यह वही लोग हैं जिन्होंने 36 घंटे के अंदर पूरी नेपाल की सरकार बदल दी। अब जरा सेलिब्रेशन पार्टी भी देखी जाए। इन्होंने तो पुलिस को ही लूट लिया, फिर बोले अब पुलिस की नौकरी भी ट्राई करनी चाहिए, तो भाई पुलिस की यूनिफॉर्म ही उतार ली और खुद पहन ली। मतलब पुलिस भी हम, जनता भी हम। फिर आया नेपाल्स गॉट टैलेंट, किसी ने ढोल बजा बजाकर पूरा माहौल बना दिया। लड़कियां लड़के सब मिलकर ठुमके मार रहे हैं।
ट्यालेन्ट त ट्यालेन्टै हो नि।
लग रहा है भाई साहब गजब कर दिया।
उहाँ हेर्नु।
ट्रू कॉलर का ऑफिस तोड़ दिया और अंदर से फोन उठाकर खुद बात करने लगे। मतलब अब नेपाल में सीधे प्रोटेस्ट में आइए, कॉल खुद आ जाएगा।
छि भाइ,
इतना ही नहीं, प्रोटेस्ट के बाद सड़क पर ताश के खेल चल रहे हैं और तो और दारू के
आमा, रक्सी
ओहो दारू
ठेके से
पनि फेरि नेताकैबाट होला कि नि?
कसको
उठाकर वहीं डांस पार्टी शुरू।
कसको
पहले सब तोड़फोड़ की, अब सफाई भी खुद ही कर रहे हैं।
आमा, ए फ्याँकिदियो।
अरे भाई, ये लोग आर्मी के सामने जाने से भी नहीं डरे, और तो और सरकार के यहाँ से जो भी मिला वह भी उठा उठाकर भागने लगे।
आमा,
मतलब सरकार को भी लूट लिया। तो दोस्तों, मतलब पुलिस भी हम, जनता भी हम, अपराधी भी हम।
मास्क लगाएर पुरा यही बेला लुट्न भनेर।
दोस्तों, यह अंधभक्त नहीं, आज की जनरेशन के युवा हैं।
चोर हो नि त।
सरकार को भगाने के बाद आप लोगों को इन युवाओं की सेलिब्रेशन पार्टी कैसे लगी, कमेंट में जरूर बताएं।
के रमाइलो लागेको होला।
आन्टी पनि रमाइलो गरिराख्नु भएको छ जेनजी उयसमा, रमाइलो भएछ त्यसो भए।
त्यो झाडु झाडु बोक्यो अरे प्लेट चाहिँ
यो
कहाँबाट भेटेछन्? त्यही घर कसको घर हो यो?
यो खोइ कसको घर हो होइन।
Remember the guy who would not stop working out even in the middle of a Gen Z protest.
अनि यहाँनिर यसलाई कति महिना 6 मन्थ मेम्बरसिप दियो नि त, उयो फ्री जिम मेम्बरसिप एक्सर्साइजमा त्यो खुसी
हो र जिम हेर त, अनि यस्तो हुन्छ भाइरल हुँदा पनि।
उठ्छौ।
हामी फेरि कुट्नेछौँ।
कुट्नेछ।
हामी फेरि लुट्नेछौँ।
हामी फेरि छुट्नेछौँ।
सबै भनेको सबै यिनीहरूले यही गरे त, अब त्यस्तै भयो।
सबै त्यस्तै भइरहेछ।
अब के गर्ने त, अब जति नै गरे पनि फेरि उठ्छु भन्छन्।
त्यही हो, अब आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट भयो होइन। अस्ति हामीले धेरै लामो बनाइसकेको थियौँ, खासै थिएन।
यो जस कुनै मिस भएको थियो भनेर हामीले फेरि एड गरेर पार्ट 2 बनाएको। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। अरू के रियाक्सन तपाईँहरू गरिदियोस् भन्न चाहनुहुन्छ हामीलाई कमेन्टमा भनिदिनुहोस् होइन। अझै राम्रो रमाइलो केही रियाक्सनहरू छ भने, मन छ भने सजेस्ट गरिदिनुहोस् कमेन्टमा।
तपाईँलाई हेर्न मन छ सजेस्ट गरिदिनुहोस्।
ल, यति भन्दै हामीहरू होइन बिदा हुन चाहन्छौँ। Till then, see you.
See you, bye.